Hello everyone, welcome back to Sabi Chamling channel. फेरि पनि आजको भिडियोमा यहाँलाई स्वागत छ साथीहरू। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ र बिहानको काम सबै सकिसकेको छ भन्दा पनि बाँकी नै छ सुँगुरलाई चारोहरू लाउनलाई। अनि अहिले चाहिँ हाम्रो आमाले हाम्रो बारीदेखि के के टिप्नु हुँदो रहेछ अलिकति भिडियो बनाइहालौँ भनेर हजुरहरूलाई देखाउनेछौँ है त। आजको हाम्रो यो करेसा बारीमा के के छ, हल्का के के टिप्नु हुँदैछ भनेर देखाउन लागेको। ल हेरौँ है त हाम्रो करेसा बारीमा के के फलेछ अनि के के टिप्नु हुँदैछ। ल यहाँ टिप्नुभयो तिते करेला अनि पहाडे काँक्रा फलेको छ क्या साथीहरू हाम्रो बारीमा। हिजोको भिडियोमा नि अलिअलि देखाएको थियो होला। यो चाहिँ हिजो पनि हेराएको थिएँ, हेराउनु भन्नुहुँदैछ मामुले, अब हेराइदिनु पर्यो। अब यता पनि यहाँ यसरी टिप्नु हुँदैछ, हेर्नु है।
यसो टिप्नुपर्छ।
ल है ल लु पहाडे काँक्रा, पहाडे काँक्रा तराईमा पनि फल्दो रहेछ साथीहरू।
चाङ्गे
मेहनत गऱ्यो भने रोप्यो भने चाहिँ हुँदो रहेछ है। यो तराईमा पनि पहाडे काँक्रा। लु यहाँ यसरी राखिसक्नुभयो, तिनवटा भयो। अब तिन चारवटा जति त खाइ नै सकियो अस्ति हुँदो पनि। ल अर्को पनि टिप्नु भयो। त्यहाँ छ अझै
अलि यो चाहिँ होस्, अलिक हामी खाने चाहिँ अलिक खराउले छ,
अलिक छिप्पाउने अरे त्यो चाहिँ।
अलिक यता छ।
अब यता छ भन्नुहुँदैछ, यता पनि यो मेवाको बोटहरू छ तिते के अरे। अनि हाम्रो सुँगुरहरू अलिअलि कराउँदैछ, किनभने सुँगुरलाई चारो दिने पनि टाइम हुँदैछ नि त साथीहरू, त्यही कारणले गर्दाखेरि। यताबाट म चाहिँ देखाइदिनु पर्यो भित्रबाट है। ए मामु भित्रभित्र पस्नुहुँदैछ, ऊ यहाँनिर रहेछ ती। ल हो ल ल है ल, त्यहाँ पनि टिप्नु भयो।
ल
यसो देखाइदिनु त यताबाट यसरी माथिदेखि। ए अँ लु है लु काँक्रो ओके छ त भयो। पहाडे काँक्रा तराईको इटहरीमा फलिराखेको छ साथीहरू। ल है ल। अनि जम्मा यति हो अब? ए उता छैन? ए अनि
चार दाना पाँच दाना
पाँचवटा चाहिँ अहिले चाहिँ टिप्नु भयो यी पाँचवटा घेर भेला गर्नुभयो। तिते करेला त अझै टिप्ने होला कि यति हो?
टिप्ने।
अनि तिते करेला चाहिँ टन्नै नै छ। अब यता पस्नु हुँदैछ। हाम्रो बिउ चाहिँ उतापट्टि छ, बिउ काँक्रा चाहिँ यता छ। यो चाहिँ हाम्रो सेफ्टी ट्याङ्क हो। यहाँ बिउ काँक्रा चाहिँ यहाँ छ, पहेँलो देखिराख्नु भएको छ नि, त्यही हो। अब म सुँगुर कराउनु थालो मेरो स्वर सुनेर। मसिनो मात्रै छ। अब चाहिँ तिते करेलाहरू टिप्नुहुन्छ। अनि मुन्टाहरू यसरी प्रशस्तै छ, यसरी मुन्टाहरू साथीहरू हाम्रो बारीमा। अब अहिले चाहिँ तिते करेलाहरू अहिले टिप्नुहुन्छ होला, त्यो अहिले देखाउँला। सुँगुरले पो कान खाइसक्यो त अरूभन्दा पनि। अनि यता तिते करेलाहरू यता बारैभरि छ, त्यो देखाइ नै राखेको हो अस्ति हुँदो पनि। अनि यसरी लाङलुङ्गे बोरीहरू पनि फलिराखेको छ। अनि चिप्ले भेन्डीहरू अलिअलि, त्यस्तो धेरै त छैन, यसरी नै छन्। अहिले टिप्नु हुँदैछ र। अनि कुखुराहरू अब फेरि कुखुरा लाउने बेला हुँदै हुँदैछ। हामी चाहिँ लट लट गरेर लाउँछौँ, अनि त्यस कारण चाहिँ होइन खानालाई चाहिँ अटुट नै हुन्छ जहिले पनि। एकछिनमा फेरि भरे भेट्नेछौँ है त। लु सुँगुरलाई चारो म दिइहाल्छु है साथीहरू। ल है ल लु लास्टमा पनि अलिकति झलक देखाइदिइहालौँ, झलक दिख्ला जा। मैले मेरो थोत्रे एप्रोन लगाइसकेँ, यो सुँगुर खोर सफा गर्दा ओर्दाको एप्रोन होइन। अनि तपाईँहरूलाई सुँगुर चारो दिनुभन्दा अगाडि अलिकति यहाँको झलक देखाइदिइहाल्नु पर्यो, देखाउन मन लाग्यो साथीहरूलाई। अनि अहिले हाम्रो बोगनभेलिया कसरी फुलेको छ भनेर हल्का हाम्रो ज्याको त्यहाँ बसेको छ होइन, अलिकति सरर देखाइदिनु पर्यो। यो चाहिँ मैले अस्ति नै मदर प्लान्ट सबै कटिङ गरेर सारेँ होइन, पोन्सेटिया यानि कि लालुपाते हो। अनि सारेको अहिले चाहिँ यत्रो यत्रो मुना आइसकेको छ। पोन्सेटिया यानि कि लालुपाते पनि भन्छ, क्रिसमस फ्लावर पनि भन्छ। अनि सरर लाहौ एन्टीलाइट परेर त केही सुन्दर देखिँदैन रहेछ साथीहरू। लु नदेखाऊँ कि क्या। यसरी चाहिँ झक्की झक्का यो बोगनभेलिया चाहिँ फुलिराखेको छ। चार पाँचवटा गमलामा चाहिँ त्यही जस्ट देखाउनु खोजेको। यताबाट चाहिँ एन्टीलाइट परेर एकदमै नराम्रो देख्दो रहेछ साथीहरू। लु त्यही भएर अब म देखाउँदिनँ, अलिकति यसरी झलक चाहिँ देखाइदिइहालौँ। ओके छ त साथीहरू, यता पनि छ तर यो चाहिँ फुलेको छैन है। यो चाहिँ सबै फुलिसकेपछि प्रुनिङ गरिदिएको, अनि अहिले यस्तो भएको छ। गमलामा रोप्दा चाहिँ यसरी प्रुनिङ गरिदिइराख्यो भने होचो होचोमै फुल्छ नि त, त्यही भएर। ओके छ त। अब पहिला म सुँगुरलाई चारो फटाफट दिन्छु, त्यस पछाडि एकछिनमा भेटौँला, हामीसँगै रहनुहोला। Thanks for visiting. आज मात्र हाम्रो च्यानलमा जो जतिजना आउनुभएको छ तपाईँहरूलाई सबैलाई welcome गर्दै म चाहिँ लागेँ भित्रतिर सुँगुरलाई चारो दिनलाई। अनि भित्र अलिकति बुरुवाना रहेछ नि त, त्यो निकालेर जानुपर्छ है त। अनि साथीहरू अहिले चाहिँ बेलुकी भइसकेको छ होइन। अनि दिनभरि चाहिँ एकदम घाम थियो। अनि हामी एकछिन नर्सरी पनि गएका थियौँ। अनि नर्सरीबाट केही फुल प्लान्टहरू लिएर आएको छौँ, त्यो अहिले म देखाउँछु। र यहाँ चाहिँ मैले त्यो अब 9वटा बच्चाहरूको लागि चाहिँ तयार गरेँ। मैले के के लगाएँ भन्ने कुरा चाहिँ अलिकति मैले खिचिनँ, कारण भिडियो नबनाउनु पर्यो भनेर आएको थिएँ, फेरि बनाउन मन लागेर फेरि निकालिहालेँ होइन। यहाँ चाहिँ त्यही हो, 3 नम्बर दाना छ होइन, मकैको पिठो छ, अनि चिउराको भुस छ होइन। अनि त्यसै गरी नुन छ अलिकति, अनि अलिकति पिनाको धुलो पनि लगाइदिएको छु अलिकति। म यहाँ हाम्रो चारो पनि देखाइदिइहाल्छु है त। यो चाहिँ मकैको पिठो भएन साथीहरू, यस्तो हुन्छ मकैको पिठो। हाम्रोतिर चाहिँ मकैको पिठो लगभग कति 2000-2200 कति पर्छ बोराको, 50 किलोको आउँछ। अनि यहाँ पनि छ, यहाँ सकिन आँटेको छ। यहाँ चाहिँ दाना, यो चाहिँ 3 नम्बर दाना हो। अहिले चाहिँ यो सर्वोत्तमको नै दाना छ। अनि 3 नम्बर दाना यो होइन, आठवटा मच्छरले टोको त हौ। अनि त्यसै गरेर यो चाहिँ चिउराको भुस हो साथीहरू, यस्तो हुन्छ चिउराको भुसमा चाहिँ अलिअलि चिउराको ढुटोहरू पनि हुन्छ। यहाँ माथि भएकोहरू पनि हाम्रो त्यस्तै त्यस्तै नै हो सबै चिउराको भुसहरू। अनि यो डरममा पनि त्यस्तै छ, दाना दाना नैहरू, यिनीहरू पनि दाना नै हो। अनि यो चाहिँ साथीहरू अलिकति डिफ्रेन्ट दाना हो। यो चाहिँ हेर्नुहोस् त, यो 3 नम्बर दाना नै हो फिटको होइन, तर यो चाहिँ सर्वोत्तमको होइन, यो चाहिँ होपको है त। होपको चाहिँ एकदम राम्रो हुन्छ भनेको सुनेर हामीले 50 किलो यो पटक चाहिँ होपको दाना लिएको छौँ यो। अनि यो मिक्स गरेर अनि त्यसै गरेर आठो मछलीले टोक्यो, सुँगुर कराएको सुनिराख्नु भएको होला। यहाँ पनि दाना नै छ। अनि चोकर देखाइन होला, चोकर अब हुनु त के देखाउनु होइन, देखि नै हालेको हुन्छ सबैले। यो चाहिँ चोकर हो होइन, चोकर चाहिँ यस्तो हुन्छ साथीहरू, यो चाहिँ चोकर होइन। अनि चोकर यो सबै मिक्स गरेर चाहिँ मैले त्यो हैको मिक्सर बनाएको हो कि। अनि यो चाहिँ पिना हो, यो चाहिँ हामीले अस्ति नै पिना तोरी पिसेको थियौँ हामीले होइन। अनि त्यही तोरीको पिना हो, आफ्नै तोरी चाहिँ हामीले किनेको थियौँ दुई मन जति, एक मन चाहिँ हामीले कुटिसकेको हो। अनि त्यही भएर यसको पिना भएकोले गर्दा अलिकति फेरि लगाइदिनु पर्यो। अब पिना पनि हो। हामी चाहिँ यति मिक्स गरेर चाहिँ राम्रोसँग मिक्स गरेर दिन्छौँ होइन। यो छोपिदिन्छु। अघि मैले सुरुमै निकाल्दाखेरि बनाउनु पर्थ्यो रहेछ भिडियो, त्यतिखेर चाहिँ बनाइनँ, फेरि अहिले चाहिँ दिमाग आएर बनाइहालेको। अनि त्यो अहिले देखाएको सबै कुराहरू चाहिँ यहाँ मिक्स गरेको छ। अनि यसमा चाहिँ म अहिले पानीले सट्ट भिजाइदिन्छु होइन, भिजाइदिएर एकछिन राख्छु 10-15 मिनट जति, अनि मात्रै त्यो बच्चाहरूलाई चाहिँ दिन्छु। किनभने त्यो बच्चाहरू हुन त अब 3 महिना क्रस हुन आँटिसकेकोहरू हो, अनि अलिक पाचन प्रक्रिया राम्रो भइसकेको हुँदैन नि त। म जे होस् भिजाएर दियो भने चाहिँ राम्ररी पच्छ भनौँ न, अनि त्यही भएर भिजाएर दिन्छु। अनि यसो गर्दा गर्दै अलिकति यता पनि देखाइदिइहाल्नु पर्यो। आज दिउँसो हामीले यो चाहिँ के सपिङ गऱ्यौँ भन्दाखेरि अर्पणको पापा र म चाहिँ हामी नर्सरी भिजिट गरेको थियौँ। अनि नर्सरी भिजिट गरेको के अरे भिडियो पनि बनाऊँ कि भनेर सोचेको, फेरि गर्मीले मुडै चलेन हो साथीहरू, यस्तो गर्मी कि यस्तो गर्मी कि है। अब तपाईँहरू अगाडि हेर्ने साथीहरूलाई त थाहा छँदैछ यो हाम्रो फुल प्लान्ट ग्रो गर्ने ठाउँ भनेर। अनि हामीले चाहिँ के के किन्यौँ भनेदेखि व्हाइट कलरको बोगनभेलिया, अनि यो चाहिँ धराने भेराइटीको बोगनभेलिया आयो, यो हल्का पर्पल कलरको हुन्छ यो एउटा। अनि यो एकदम राम्रो पुणे भेराइटीको यो चाहिँ बोगनभेलिया हो, यस्तो कलरको छ, हामीसँग नभएको नभएको कलर किनेको। अनि यो चाहिँ के पो भन्छ यो फुलको नाम चाहिँ पेन्थास हो कि के पो भन्छ। सुँगुर कराएर यस्तो कान खाने गरी करायो कि रिस उठ्दो। अनि यो चाहिँ हामीले कति कलरको किनेको छौँ भनेदेखि यो एउटा कलर भयो व्हाइट कलर, पिङ्क कलर, ए अर्को पनि छ है बोगनभेलिया। यो चाहिँ यो पनि पुणेकै भेराइटी हो, यस्तो खालको छ यो पनि किन्यौँ। अनि त्यसै गरेर यो पेन्थास नै, यो पेन्थास कि के पो यसको नाम पनि अहिले चाहिँ भन्न आएन। यो कलरको, यो कलरको, यो कलरको, यो कलरको, अनि यहाँ एउटा छ अर्को यो कलरको, रेड कलरको एकदम राम्रो छ यो। एनुअल प्लान्टहरू नै हो, एनुअल फ्लावरिङ प्लान्ट हो। यति चाहिँ हामीले किनेर ल्यायौँ, लगभग कति 1600-1700को किन्यौँ होला। अनि यति किनेर आयौँ। अनि त्यो भिडियो चाहिँ बनाइनँ, अघि भनिहालेँ गर्मीले मुडै चलेन, सुँगुर कराउन थालिसक्यो के बोल्नुभन्दा पनि धेरै।
अनि यति हो साथीहरू। अनि यो चाहिँ मेरो कामहरू है। यसो हेर्नुहोस् साथीहरू, म अन्य बिहान बेलुकाको खाली समयमा यसरी फुल प्लान्टहरू ग्रो गर्छु। तपाईँहरू के गर्नुहुन्छ है? यसरी मैले यो चाहिँ सारिसकेको सबै गोदावरीको कटिङहरू हो। यो लगभग सरिसकेको छ, यो पनि लगभग सरिसकेको छ। यो चाहिँ अलिक पछिल्लो लटहरूको हो, यिनीहरूको चाहिँ जराहरू हानिसकेको छैन। अनि त्यसै गरेर बुगनभेलियाहरू पनि म बुगनभेलिया अथवा बेगमबेलीहरू भन्छ, यसरी नै कटिङहरू सार्छु होइन। यी छिटो छिटो देखाउनु पर्यो, मेरो सुँगुर कराएर कराएर कान खाइसक्यो, तपाईँहरूको पनि कानै खाइसक्यो होला। अनि यसरी फुल प्लान्टहरू अब जतिले हेरिसक्नु भएको छ फेरि पनि हेर्नु होला, अब देखाउनु पर्यो। यस्तै यस्तै नै फुल प्लान्टहरू ग्रो गरिराखेको छु साथीहरू। ल है ल। अनि एउटा चाहिँ यो धेरै पानी भएर मरे जस्तो छ, यहाँ लिएर राखिरहेको छु। अनि यसरी नै अन्य यो के अरे पोन्सेटीहरू पनि थुप्रै गमलामा छ, मैले पानीदेखि जोगाउनको लागि पोलिब्यागदेखि यसरी सारेर राखेको छु। त्यस्तो त्यस्तै छ। अरू छिटो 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 देखाउनु पर्यो, बिजुली जस्तो छिटो चम्केर। यसरी नै यसरी सार्छु मैले। जेट प्लान्टहरूलाई पनि यसरी सारिराखेको छु। यी यसरी सरर देखाउँछु। यहाँ पनि छ त्यही पोन्सेटिया नै, यो गमलामा यसरी सेड एरियामा राखिराखेको अहिलेलाई। ओके छ त साथी। र म यहाँ मेरो हालत हेर्नुहोस् त, कति पसिना आएको छ अहिले बोल्दा बोल्दै। म यहाँ गएर पसिना देखाइदिनु पऱ्यो। ओह हेर्नुहोस् त शीतल छ मौसम र पनि यस्तो पसिना आइरहेको छ। ओके साथीहरू, अब म त्यो भिजाउँछु अहिले, अनि सुँगुरलाई, अनि त्यसपछि चारो दिइसक्छु। अनि अहिले बिचमा खिचेँ भने खिचेँ, अनि एकछिनमा भेटौँला है त। अलिकति देखाहाल्नु पर्छ साथीहरू, यस्तो लेदो बनाएर दिन्छु। यो चाहिँ सानो सानो भएकोले गर्दा यिनीहरूलाई चाहिँ अस्ति 3 महिनासम्म चाहिँ हामीले पकाएर दियौँ होइन। लट्टे सट्टेहरू झारपातहरूसँग चाहिँ यस्तै कुरा मिक्स गरेर चिउराको भुस मकैको पिठोहरू पकाएर दिन्थ्यौँ। अहिले चाहिँ यस्तो दिन थालेको, तर पनि कहिलेकाहीँ चाहिँ अब हामीसँग एभाइलेबल भयो भने चाहिँ सागपात पनि पकाएर चाहिँ दिन्छौँ। ओके छ त साथीहरू, म चारो दिइहाल्छु है। पहिला मैले चारो पनि दिइसकेँ साथीहरू। अस्ति हुँदा यहाँ तपाईँहरूले 5वटा देख्नुहुन्थ्यो सुँगुरहरू, अहिले चाहिँ अब 3टा मात्रै रह्यो, किनभने उतापट्टि सार्यौँ नि त बेचिसकेर। यी 3टाले यसरी खाँदैछ। अहिलेको त्यो लतपत बनाएर दिएपछि चाहिँ यसरी मजाले खान्छ क्या। अब यो अलिक सानो सानै भएकोले गर्दा त्यतिकै फुक्कै दिँदा पनि हुन त हुन्छ, फुक्को दिएर पानी लगाइदिँदा, तर फुक्कोले अलिक सानो भएकोले सर्काउन पनि सक्छ होइन। अनि यो यसरी लेदो बनाइदियो भने चाहिँ मजाले पचाउँछ पनि, पानी पनि धेरै लगाइदिएको हुन्छ होइन। अनि त्यही भएर म चाहिँ यसरी दिन्छु। हुन त अब कसरी दिनुपर्ने हो मलाई नि एक्चुअल त थाहा छैन, त्यही पनि म चाहिँ यसरी दिन्छु, यसरी गरिराखेको छु। ठुल्ठुलो भएपछि त यसरी पानी नलगाइदिँदा पनि हुन्छ, नभिजाइदिँदा पनि हुन्छ। तर विशेष गरी चिउराको भुस भएकोले गर्दा चाहिँ चिउराको भुसमा चाहिँ त्यो चिउराको टुक्रा टुक्री हुन्छ कि त्यो मजाले लतबत हुन्छ क्या, त्यो मजाले फुलिन्छ। त्यही भएर चाहिँ पनि पानी लगाएर दिन्छु म। यसरी हेर्नु जुधी जुधी खाँदैछ। अनि त्यसै गरेर यतापट्टि दुईवटा छ, के गरेको यिनीहरू चाहिँ लो यहाँ खानु छोडेर दुईवटा यहाँ साथीहरू दुईवटा छ होइन, दुईवटाले खाँदैछ। पहिला यहाँ 4टा थियो, अहिले दुईवटा रह्यो। अनि त्यसै गरेर यहाँ चाहिँ एउटा छ हाम्रो कान्छी सुँगुर हो, फेभरेट कान्छी सुँगुर, यसले पनि खाइसक्यो लगभग। अनि यता छ, यो चाहिँ पछाडिबाट भइहाल्यो होइन, तिनीहरूले खाँदैछ, दुईवटा भयो। यहाँ पनि दुईवटा, अनि यति यति रहेछ। अगाडिबाट अलिकति गएर देखाइदिनु पर्यो साथीहरू, यीपट्टि अगाडिबाट नै अलिकति देखाइदिनु पर्यो। यी अगाडिबाट यो चाहिँ भन्छ पाखरी भासेको ब्रिडहरू हो, पाखरी भासेको पाठापाठीहरू दुईवटा, अनि भइहाल्यो होइन। अनि यतापट्टि चाहिँ छ तपाईँको फेरि दुईवटा, यो चाहिँ हेमसार र पाखरी बासेको अनि लोकलको मिक्स ब्रिड होला क्या साथीहरू, लोकल जस्तो जस्तै पनि छ। मन जम्मा जम्मी अहिले चाहिँ यति नै छ है साथीहरू हाम्रो सुँगुरहरू। अनि साथीहरू यसरी गोबर गरेको हुन्छ होइन, यिनीहरू आज चाहिँ सफै रहेछ। बिहान दुईचोटि सफा गर्छु म चाहिँ, बिहान एकचोटि र बेलुका एकचोटि। अनि बिहान सफा गरेकोले गर्दा खासै गोबरहरू रहेनछ। यसरी सुँगुरहरूले चाहिँ प्राय गरेर कुना कुनातिर होइन, एक साइडमा नै यसरी यो चाहिँ गर्छ, दिशा गर्छ। अनि म चाहिँ यसरी उठाउँछु, यस्तोले उठाउँछु यसरी होइन, यसरी उठाउँदै त्यहाँ लगाउँदै यसरी उठाउँदै यसरी लगाउँदै गर्छु। यो खोरमा पनि छैन, हेर्नुहोस् है साथीहरू, यो खोरमा पनि छैन। आज चाहिँ बिहान मैले अल्छी गरेर यो गोबर नफाली त्यहीँ राखिरहेको थिएँ, अहिले त्यही माथि नै मैले लगाउँदैछु।
कारण बिहानै चाहिँ पानी परेको थियो क्या, 3, 4, 4, 5 बजीतिर, त्यही भएर पर राख्ने ठाउँमा चाहिँ हिलो भएकोले गर्दाखेरि मैले यहीँ नै राखेको थिएँ। अहिले पनि त्यति गुबार छैन। अनि अब यसरी सफा गर्दैछु। यो खोरमा चाहिँ अलिक छरपष्ट बनाएको छ, ऊ परदेखि यसरी सिरिरिरी बनाइराखेको छ। यो कुलो देख्नुहुन्छ साथीहरू, यो चाहिँ हाम्रो यिनीहरूको पानी तथा पिसाब जाने हो। अनि त्यस पछाडि त्यो पानी पिसाब चाहिँ हाम्रो बाहिर सेफ्टी ट्याङ्की छ यो सुँगुरहरूको जाने ठाउँ, अनि त्यहाँ गएर रहन्छ। लगभग यिनीहरूले पनि चारो खाइसक्नु आँटिहाल्यो। अब यो खोरदेखि निस्किन्छु। त्यसै गरेर यो खोरमा पनि साथीहरू यी यतातिर चाहिँ सफै छ होइन, यी खासै यहाँ चारो खाँदै थियो दुइटाले, यता आयो मेरो खुट्टा खुट्टामा उता जा। अहिले म यिनीहरूलाई कन्याउने पनि गर्छु होइन, कन्याउने गरेकोले खुट्टा खुट्टामा आउँछ। यो कुनामा यिनीहरूले चाहिँ गरिरहेको छ, मेरो खुट्टा खुट्टामा आउँदैछ। अनि यो कुनामा आएको छ। अनि के गर्नु साथीहरू, फोहोरमै मोहर हुन्छ भन्छन्, त्यस्तो त होइन, तर पनि अब के गर्नु, मेहनत त गर्नै पर्यो होइन। पशुपालन गरेपछि यति काम त गरिहाल्नु पर्यो। भिडियोबाटै गनाउला है साथीहरू सुँगुरको लिदी। ल भइहाल्यो, दुईचोटि सोहोर्दै सिद्धिहाल्यो। यहाँ पनि अब यतापट्टिकोहरू पनि छ त्यो कुनामा। अब यसरी नै सबै चाहिँ सफा गरिसक्छु। लगभग चारो पनि खाइसक्नु आँट्यो। मलाई यो वाला पाटेवाला हेमसार भन्छ, यो खाले चाहिँ साह्रै मनपर्छ क्या साथीहरू सुँगुर, तर यो प्योर हेमसार होइन, यो चाहिँ पाखरी बासे हो। कस्तो कालो कालो हुन्छ पाखरी बासे, पाखरी बासे पनि मनपर्छ हेमसारहरू खुट्टा खुट्टामा। ओके साथीहरू, म अब फेरि सफा गरिसक्छु है पहिला। सुत सुत सुत, म चाहिँ यसरी कनाइ पनि दिन्छु साथीहरू, अनि मजाले सुत्छ क्या यो यिनीहरू। सुत सुत सुत, यसलाई आफूले अप्ठ्यारो भयो। सुत सुत सुत, राति सुत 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 सुत। आइज यता भएन, अलिक अप्ठ्यारो भयो। आइया तल कनाउँदा कनाउँदा मेरो हात गल्यो, मोबाइल खिच्दै कनाउँदा अप्ठ्यारो पनि भयो होला, सुतेन अप्ठ्यारो भएर। अनि सबै मैले खोरहरू चाहिँ लगभग सफा गरिसकेँ साथीहरू। है यो रातो प्रजाति रातो सुँगुरहरू चाहिँ प्रायः ड्युरोको है, यो चाहिँ प्योर ड्युरोक नै हो। हेर्नुहोस् त, प्योर ड्युरोक नै, यो चाहिँ प्योर ड्युरोक होला। हुन त म नि 100% चिन्दिनँ, तर एकदमै त्यस तिनीहरूको मुख चुचो र तल ओइ नगर्नु, तलको के अरे खुर चाहिँ एकदम कालो भएको चाहिँ ड्युरोक अरे प्योर भन्छन्। यो त प्योर ड्युरोक पक्कै पनि होइन, होइन। हो उता जा, हो उता जा। लु मेरो खुट्टा खुट्टा आउनु थाल्यो साथीहरू, म कनाइ माग्नलाई म निस्केँ अब खोरदेखि है त। ओके साथीहरू, बेलुकाको मेरो लगभग कामहरू चाहिँ लगभग सकियो होइन। अब सुँगुर चारोहरू दिइसकेँ। अनि अब त्यस पछाडि एकछिन त्यो गार्डनमा गएर, गार्डन त के भन्नु, त्यो फुल प्लान्टहरू भएको ठाउँमा यताउता मिलाउने कामसाम छ। अनि फुलमा पानीहरू चाहिँ लाउन पर्दैन, कारण बिहान बिहान पानी परिरहेको छ नि त आजकल। अनि धेरै पानी भएर अझ धेरै फुल प्लान्टहरू चाहिँ मरिरहेको छ बाहिर भएको फुल प्लान्टहरू। अनि हुन्छ आजको भिडियो यति नै है। अब छोटो छोटो नै भइरहेछ भिडियोहरू, जे जस्तो भए पनि हाम्रो सबै भिडियोहरू मन पराइदिनु राख्नु भएको छ, thank you so much. र नयाँ आउने जति पनि हाम्रो भ्युवर साथीहरूलाई thank you so much हाम्रो च्यानलमा भिजिट गरिदिनु भएको लागि र साथ सपोर्टको लागि। आउँदो समय पनि यसरी नै साथ सपोर्ट दिनुहोला। र इन्फर्मेसन दिन चाहन्छु कि हाम्रो भिडियो हाम्रो च्यानलमा चाहिँ घरायसी भ्लगहरू सँगसँगै फार्मिङहरूको होइन, जस्तो कि बङ्गुर पालन, कुखुरा पालन, बाख्रा पालन, विभिन्न कृषिहरूको चाहिँ भिडियोहरू बनाउने गर्छौँ अनि इन्फर्मेटिभ टाइपको। अनि त्यसै गरी पशु हाट बजारहरूको पनि भिडियोहरू लगाउने गर्छौँ। हुन्छ, हामीसँगै रहनुहोला यसरी नै। आउँदो समयमा पनि अर्को भिडियोमा भेट्नेछौँ र नेक्स्ट भिडियो के कस्तो आउँछ प्रतीक्षा गर्नुहोला। Bye bye everyone.